खरबुजाको नाम सुन्दा धेरैको मुख रसाउँछ। जाडोयाम सकिएर गर्मी चढ्दै गएपछि बजारमा खरबुजाको माग बढ्न थाल्छ। सुक्खा र बलौटे माटोमा यसको उत्पादन फस्टाउँछ भनी भन्ने गरिन्छ। तर मोरङको बेलबारी 4 बर्फीपल चोकका दीपक नेपालले सामान्य माटोमा नै लोभलाग्दो खरबुजा फलाएका छन्। गत बिहिबार बेलबारी नगरपालिकाको कृषि शाखा पुग्दा बडेमानको 10.5 किलोको खरबुजा भेटियो। उक्त खरबुजा किसान दीपक नेपालले पहिलो प्रयासमा फलाएर पालिकालाई उपहार दिएका रहेछन्। उनले केही समय अगाडि पालिकाबाट परीक्षणका लागि भन्दै खरबुजाको बिउ लगेको कृषि शाखा प्रमुख सन्तोष कँडेल सम्झन्छन्।
यो चाहिँ हामीले यो आर्थिक वर्ष 80-81मा बेलबारी नगरपालिका कृषि शाखाबाट 50% अनुदानमा यो व्यावसायिक तरकारी खेतीहरूलाई चाहिँ पूर्ण बिउ वितरण भन्ने कार्यक्रम अन्तर्गत हामीले चाहिँ खरबुजाको बिउ चाहिँ बाँडेका थियौँ।
अलि लाउड बोल्नु।
त्यसमध्ये वडा नम्बर 4 दयाराम नेपाल भन्ने कृषकले चाहिँ यहाँबाट चाहिँ खरबुजाको बिउ लगेर लगभग 3 कट्ठामा उहाँले चाहिँ यो खरबुजा चाहिँ रोप्नु भएको थियो। त्यसबाट चाहिँ उत्पादन भएर आएको लगभग 3 कट्ठामा 11 देखि 12 क्विन्टल खरबुजा चाहिँ उत्पादन भएको छ। त्यसमध्ये सबैभन्दा ठुलो खरबुजा चाहिँ बेलबारी कृषि शाखालाई भनेर चाहिँ उहाँले चाहिँ ल्याएर यसो प्रोत्साहन यसो त्यसको चाहिँ मार्केट पनि गरिदिनु होला भनेर चाहिँ रिक्वेस्ट गरेको हुँदा यहाँ।
परीक्षणको रूपमा लगाइएको खरबुजामा आफूले कुनै किसिमको रासायनिक मल प्रयोग नगरेको किसान नेपाल बताउँछन्।
यो मैले माटोलाई अरू अन्य त केही गरेन, अब रासायनिक मलहरू त्यसमा बिल्कुलै प्रयोग गरेको छुइनँ होइन। अब यसलाई मात्रै के भन्दाखेरि बाख्राको मल अनि पिना ठ्याक्कसँग मैले अब आफ्नै अनुभवमा त्यसलाई चाहिँ ड्याङ बनाउने काम गरियो। अनि त्यसलाई मल्चिङ पेपर त्यो प्लास्टिक बिछ्याउने उपलब्ध गराइयो अथवा ल्याइयो र त्यसलाई पुवाल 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 पारेर अनि त्यो खरबुजाको बिउलाई छ्यास्स त्यही माटो र बाख्राको मल र पिना यति तिन चिज भनौँ न, तिन चिजमा चाहिँ अब भनौँ न माटो दुई प्रकारको मलमा चाहिँ अब त्यसलाई बिउ बिजन गरियो। अब त्यो चाहिँ मेरो पनि पहिलो अनुभव हो। किन
आफूले फलाएको बालीबाट पालिकालाई उपहार दिएका नेपालले अरू पनि 10 देखि 11 किलोको खरबुजा फलाएका छन्। सामान्यतया 3-4 किलोदेखि 10-11 किलोसम्मको खरबुजा फलेको उनी बताउँछन्।
अरू पनि त्यो 10 किलो 11 किलोसम्मका अरू पनि छन्, त्यो एउटै मात्रै होइन, अरू पनि धेरै छन्।
छन्।
अब सामान्य मैले मिडियम साइजको पनि ठिकै छ यहाँ ल्याएको छु। अब देखाइदिनुहुन्छ भने म त्यो पनि हेर्नुहुन्छ भने देखाइदिन्छु।
अहिले हेरौँला त्यो। अहिले त्यो पनि हेरौँ। सामान्यतया कति वेट भएकाहरू फलेका छन्?
सामान्यत अब 2 3 4 अब बढीमा चाहिँ त्यो अब 7 किलो 8 किलो 7 किलो 8 किलो एभरेजमा 8 किलोभन्दा लगभगमा 7-8 किलोभन्दा कम छैन।
कम छैन, कुनै कुनै 10-11 पनि पुगेको रहेछ होला।
हजुर 10-11 लगभग अब भनौँ न हिजो मैले पहिलोचोटि हिजो बजारमा पुर्याएँ हो, 9 किलो 8.5 किलो 9 किलो कोही 10 किलोका छन्। अब त्यो एउटा चाहिँ अलिक ठुलो लाग्यो अब यसो हेर्दाखेरि झलक्क हेर्दा, तर अरू प्रायः अरू पनि छन्।
ठुलो लाग्यो नगरपालिकामा।
त्यसमा नगरपालिकालाई एउटा चाहिँ मेरो अब उपहार स्वरूप लगिदिनु पर्यो भनेर मलाई कता कता लाग्यो। ठिकै छ, अब हामी जस्ता किसानलाई यसो नजर पुग्ने हो कि।
आफू सुरुमा पालिका जाँदा आफ्नो माटोमा खरबुजा नहुने भन्दै पालिकाले बिउ दिन आनाकानी गरेको उनी सम्झन्छन्। पालिकाले पर्याप्त मात्रामा बिउ नदिएपछि प्रदेश राजधानी विराटनगर पुगेर बिउ ल्याएको किसान नेपाल बताउँछन्।
मैले यसलाई उहाँले मलाई यो माटोमा हुन्न भन्नु पहिलो कुरो। मैले होइन म यहाँ मलाई लाग्छ हुन्छ, मेरो पनि अब केही हल्का माटो पनि छ, त्यसो हुँदाखेरि अब त्यसलाई चाहिँ हुन्छ भन्ने मैले सोच गरेको छु। म व्यवसाय गर्ने मान्छे हुँ, त्यसो हुँदाखेरि मलाई अलिक उपलब्ध गराइदिनु भन्दाखेरि यहाँ दिने कुनै अब छैन हाम्रो कार्यक्रम। बगरको माटो हो भने हामी दिन सक्छौँ, होइन भने यो अब किन नोक्सान हुन्छ भन्ने उहाँहरूले पनि त्यही सोच्नुभयो होला। र मलाई 10 ग्राम बिउ त्यहाँबाट भयो, बाँकी बिउ मैले चाहिँ विराटनगर गएर विराटनगरको बिउ बिजन पाउने ठाउँमा गएर चाहिँ अरू 50 ग्राम ल्याएँ। लगभग लगभग 3 कट्ठामा छ मेरो अनुमानमा। अब एक ड्याङ मैले टिप्दाखेरि अब 1 क्विन्टलभन्दा ज्यादा आयो। 13वटा ड्याङ छन्, 13वटा ड्याङमा लगभग 12 क्विन्टलभन्दा कम छैन होला।
उनले विगत 11 वर्षदेखि काँक्रा, तरुल, टमाटर, खुर्सानी, उखु लगायतका तरकारीको व्यावसायिक खेती गर्दै आएका छन्। पहिलो वर्ष एक कट्ठा क्षेत्रफलमा लगाएको काँक्राबाट करिब 50,000 नाफा भएको उनी सम्झन्छन्। कोरोनाको समयमा घरबाटै अपत्यारिलो परिणाममा काँक्रा बिक्री हुँदा करिब 3 लाख कमाई भएको किसान दीपक नेपाल बताउँछन्।
मैले योभन्दा 11 वर्ष अगाडिदेखि म सुरुमा भनेको म काँक्राबाट सुरु गरेँ।
उहुँ,
मलाई के लाग्यो भन्दाखेरि यो पथरी साइडमा जाँदाखेरि त्यहाँ चाहिँ मैले हरियो काँक्रा पाएँ, खाएँ, मलाई एकदम पहाडमा फल्ने काँक्राको एकदम स्वाद आयो। त्यसो हुँदाखेरि यो काँक्रो म जसरी पनि रोप्छु, मलाई चाहिँ बिउ उपलब्ध गरिदिनु पर्यो भनेर मेरो नातोमा मैले कुरो राखेँ।
उहुँ,
ठ्याक्कै काँक्रो फल्दा खाइयो। अनि अब अर्को सिजन भनेको त ठ्याक्कै रोप्ने बेलामा मैले चाहिँ अब कुरो गरिराखेको हुँदा त्यहाँबाट मैले काँक्राको बिउ उपलब्ध गरेँ, कालो काँक्रा है।
उहुँ, उहुँ,
अनि त्यो काँक्रालाई चाहिँ मैले चाहिँ अब त्यही आफै बिउ राख्छु, आफै भनौँ न उम्रिन्छ, त्यसैबाट मैले निरन्तर बिउ आफै राख्ने काम गर्छु।
उहुँ,
सुरुमा गर्दाखेरि मैले अब तपाईँलाई किन सिधा भन्दाखेरि 50-60 हजारको एक कट्ठा जग्गामा मैले 50-60 हजारको आम्दाम गरेँ।
उहुँ,
दोस्रो पटक मैले अब त्यसलाई चाहिँ अब हुने रहेछ भन्ने सोच लाग्यो। दोस्रो पटक गर्दाखेरि 2 कट्ठा जतिमा गरेँ। 2 कट्ठामा जति गर्दाखेरि पनि लगभग लगभग अब त्यो किनभने अलिक मौसममा पनि भर पर्ने कुरो, लगभग त्यस्तै हो।
उम्,
अब 60-70 हजार रुपियाँ त्यस्तै त्यस्तै भयो। अब अर्को साल चाहिँ भन्नुहुन्छ भनेदेखि अर्को साल त्यही क्रममा अलिकति भनौँ न त्यस्तै अब 1 लाख 1.5 लाखसम्म चाहिँ मैले 2 कट्ठा जग्गाबाट चाहिँ लिएँ। दोस्रो तेस्रो साल हुँदै गएपछि अनुभव पनि अलिक बटुल्दै गएँ।
उहुँ,
अनि त्यस पछाडि यो कोरोना कालको अवस्थामा चाहिँ फेरि त्यो अवस्थामा यति फलियो भन्नुहुन्छ, मैले 3 कट्ठामा लगाएको थिएँ।
उहुँ,
3 कट्ठामा दिनमा 5 क्विन्टल काँक्रा होलसेलमा सेल हुन्थ्यो है।
उहुँ,
ए बेलबारीमा कन्ट्याक्ट थियो, त्यहाँबाट चाहिँ इटरी धरान कहाँ कहाँ पुऱ्याउँथे।
उम्,
दिनमा 5 क्विन्टल गयो। अब बाँकी मैले चाहिँ अब लगभग भनौँ न दिनमा 1-1.5 क्विन्टल काँक्रा चाहिँ घरबाट पनि बिक्री गरेँ।
उहुँ,
आफूले उत्पादन गर्दै आएको तरुलले पनि राम्रो आम्दानी भइरहेको किसान नेपालको भनाइ छ। तर तरुलको स्थानीय बजार नभएकाले काठमाडौँको बजार समात्न भने चुनौती रहेको उनको तर्क छ।
घर तरुल योसँग 3 साल हुन्छ होइन, पहिलो दोस्रो तेस्रो, यो तेस्रो साल हुन्छ। पहिलो साल ठिकै ठिकै भयो।
उहुँ,
अनि दोस्रो साल म बढाउने भएँ।
उम्,
दोस्रो साल बढाउँदाखेरि दोस्रो तेस्रो योसँग चौथो साल हुने रहेछ, योसँग चौथो साल हुन्छ।
अहँ,
दोस्रो साल मेरो लगभग 10 देखि 11 कट्ठा जग्गा होला तरुल लगाएको होइन।
उहुँ, उहुँ,
10 देखि 11 कट्ठा जग्गामा मैले 70 क्विन्टल यहीँबाट मेरै घरबाट काटा गरेर मैले सेल गरेँ हेर्नुहोस् है।
उम्, उम्, उम्,
अब यो चाहिँ काठमाडौँतिर जाँदो रहेछ विशेष गरेर।
उम्,
मैले उता चाहिँ अब यहाँ त अब के छ र, यहाँ त्यस्तो हुँदैन, यहाँ मार्केटै छैन। मैले अब उता कन्ट्याक्ट मिलाएर चाहिँ काठमाडौँतिर सेल गरेँ, 70 क्विन्टल बिक्री गरेँ।
उहुँ,
तर गत साल चाहिँ खासै भएन। अब यो साल कति हुने हो,
उम्। कतिमा छ, कति क्षेत्रफलमा लाउनु भएको छ यो पटक?
अब यो पटक लगभग त्यस्तै होला, 7-8 कट्ठामै होला।
देशमा पर्याप्त मात्रामा खेतीयोग्य जमिन बाँझै रहेको अवस्थामा कृषिलाई नै पेसाको रूपमा अघि बढाउन सकिने उनको भनाइ छ। परिवारको पेट पाल्नकै लागि विदेशिएका युवाले देशमै कृषिलाई अवसर बनाउन सक्ने उनको जिकिर छ।
यसले मैले एकदम सन्तोषजनक चलाइराखेको छु। यसबाट केही अब उभार्न पनि होइन, सालमा मेरो चाहिँ अब 4 लाख 5 लाख रुपियाँ चाहिँ अब सबै कुरो जोड्दाखेरि 4-5 लाख रुपियाँ त सामान्यतः मेरो सालको आम्दान हुन्छ।
उहुँ, उहुँ,
अब म भन्छु युवाहरूलाई चाहिँ, अब म उमेरले त 60-65 वर्ष भइसकेँ, अब म जस्तै जोस जाँगर चलाउनु हो भने युवाहरूले किन त्यो विदेशको तातो घाममा गएर चाहिँ अब भन्नुहोस् न अब 40-50 हजार रुपियाँ खानुभन्दा बरु 40-50 हजार रुपियाँ लगभग लगभग अब यहीँ पनि कमी छ।
उहुँ,
आफूले व्यावसायिक रूपमा कृषि गरिरहँदा पनि स्थानीय सरकारबाट ल्याइने कृषि कार्यक्रमहरू किसानमुखी नभएको उनको गुनासो छ। स्थानीय सरकारका प्रतिनिधि किसानप्रति जवाफदेही बनिदिए किसानले पनि सम्मानजनक जीवन बाँच्न सक्थे कि भन्ने नेपालको आशा छ।
मेरो सोचमा अब राज्यका अब तल्लो निकायले अथवा सोचिदिनु पर्यो। अब हामी जस्तो एउटा चाहिँ जाँगर चलाउने किसानलाई प्रोत्साहित गरेदेखि युवाहरू पनि अब विदेशिनु पर्ने पनि अलिक कम हुन जान्थ्यो कि, त्यसमा पनि राज्यले चाहिँ वास्ता गरिदिएदेखि हुन्थ्यो भन्ने लाग्छ। अब यसमा सहयोग चाहिँ खासै पुरा जस्तो लाग्दैन। अब बाँकी दिनमा त अब हेर्दै जाने कुरो भयो।
नेपाल त प्रतिनिधि पात्र मात्रै हुन्। उनी जस्तै कृषिलाई पेसाकै रूपमा अगालेर अर्थोपार्जन गरिरहेका व्यक्तिहरू देश र समाजमा छरिएका छन्। किसान नेपालले भने जस्तै तालुकदार जिम्मेवार र जवाफदेही बन्ने हो भने कृषि प्रधान देशका नागरिकले चामल समेत भारतबाट आयात गर्नुपर्ने अवस्थाको अन्त्य हुने थियो कि? निकेश बराल, रेडियो बेतना, बेलबारी।